है त।
व्यक्तिको नाम भनिदिनुहोस् न।
होइन, यहाँ उहाँ समितिहरू उहाँ विराटनगर गएर उहाँबाट अनुमति लिएर आउनु भएको छ, त्यतिकै आउनु भएको छ र त्यतिकै गरेको छ र उहाँले यो। अनि उहाँहरूले त्यो जिम्मेवारी गर्नु परेन, उहाँले यहाँ रोयल्टी तिरिसकेपछि उसले त्यो टेस्ट गर्नु परेन, यो उपयुक्त छ कि छैन भनेर। तपाईँ हाम्रो चाहिँ सोच खालि नेगेटिभ छ हामीसँग।
होइन, नेगेटिभमा पोजिटिभ बनाउनु पर्छ त्यो थाहा छ,
हो, यो चाहिँ तपाईँहरूको आवाज त्यहाँ हुनु पर्यो भन्ने हो मेरो भनाइ चाहिँ क्या।
तर संसारको प्र्याक्टिसभन्दा फरक ढङ्गले जाँदाखेरि सफल भन्छ भएन, एउटा चिन्ताको विषय मात्रै हो क्या।
होइन, हामी भिन्नै ढङ्गले जाउँ न, संसारलाई नहेरौँ न। संसार त कहाँ पुग्यो पुग्यो नि, संसारमा मान्छेले ऊ चन्द्रमा गएर हगेर आइसक्यो, हामी यहीँ बसिरहेको छौँ, चन्द्रमा ढोक्छौँ हामी। भनेपछि हामीले यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने कुरा हो क्या। अरूको इसारामा नचलाउँ, अरूको इसारामा चाहिँ हामी चाहिँ नचलाउँ भन्ने लाग्छ क्या मलाई। हामी आफ्नो तरिकाले चलाउँ। जस्तो यहाँको प्रधानमन्त्री बन्नु पऱ्यो भने इन्डियाले यस भन्नु पऱ्यो, चाइनाले यस भन्नु पऱ्यो, अमेरिकाले यस भन्नु पऱ्यो, त्यो होइन। हामी आफै प्रधानमन्त्री बनाउँछौँ, हामी आफै राष्ट्रपति बनाउँछौँ, हामी आफै सरकार चलाउँछौँ भन्नु पऱ्यो।
हजुरलाई चाहिँ वडा अध्यक्ष कसले बनायो त सर?
मलाई जनताले बनायो नि, पार्टीले बनाएको नि 20वटा वार्डमा किन 10वटा मात्रै वार्ड एमाले जित्यो?
पार्टीले होइन? पार्टीले टिकट दिएको हो कि हजुरलाई टिकट दिएको हो कि?
पार्टीले बनाएको हो भने होइन, टिकट माध्यम दियो। 10वटा वार्ड त पार्टीको वडा अध्यक्ष हारेको छ नि, यहाँ त जनताले जिताएको हो नि।
भनेपछि यो फ्याक्ट्रीहरू जति कल कारखानाहरू छ सबै सरकारले नै चलाउनुपर्छ भन्ने मान्यता हो।
सरकारले चलाउनुपर्छ, यहाँको स्थानीय सरकार, त्यो पनि त्यहाँको स्थानीय सरकारले चलाउनुपर्छ। सरकारले केन्द्रले होइन, केन्द्रको मान्छे यहाँ आएर चाहिँ बेसार हुन्छ भने के थाहा? अहिले सिंहदरबारमा थाहा छ यो धरानको 20 नम्बरमा बेसार उत्पादन हुन्छ भने थाहा छैन।
स्थानीय व्यवसायहरूको हात यहाँ राख्नु पर्दैन, उहाँको साथ लिन पर्दैन।
होइन, स्थानीय व्यवसायको त साथ लिने हो नि, तर उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ के अरे बिचमा कमिसन खाने खालको व्यवस्था नगरिकन डाइरेक्ट उत्पादक मान्छेसँग यहाँको फ्याक्ट्रीसँग जोडेर लानुपर्छ। कृषकले पनि त्यो फाइदा पाउनुपर्छ भन्ने हो हाम्रोमा।
हजुरको जानकारीमा यहाँ कति जति बेसार यहाँ फल्छ, उत्पादन हुन्छ?
अब मैले अस्ति एकचोटि यहाँ सुरु गर्ने बेलामा यहाँ आउँदा चाहिँ एउटा घरमा 10 क्विन्टलसम्म हुन्छ भन्छ बेसार। यसको मतलब चाहिँ यहाँ त 150-200 घरभन्दा बढी होला।
यो धरान बजारलाई धान्छ यसले कि बाहिर पनि जान मार्केट?
यसको धान्छ, बाहिर पनि लान सक्छ। अब राम्रो चिज त हामी धरानले खान पाउँदै पाउँदैन, राम्रो भएर ब्रान्डेड भयो भने चाहिँ तर पनि धरानलाई पुग्छ होला भन्ने लाग्छ। मेरो आकलन चाहिँ छैन पुरा यसो भने
यसको अर्ग्यानिक हो कि होइन भनेर यो तपाईँहरूले ल्याब टेस्ट गराउनु भएको छ कि प्रोसेसमै हो यो?
यो प्रोसेसमा होला। यो विषयमा चाहिँ मलाई जानकारी छैन, हाम्रो यो कार्य समितिलाई पनि सोध्नुपर्छ,
यदि यहाँको अर्ग्यानिक प्रोसेसमा जानुभयो र यो अर्ग्यानिक सर्टिफाइड गर्नुभयो भने चाहिँ यो अर्ग्यानिक राख्नलाई यहाँहरूले भरमग्दुर प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुपर्छ। अध्ययन त धेरै मलाई लाग्छ
यो संसार चाहिँ अहिले प्रकृतितिर फर्क, अर्ग्यानिक कुरा खाऊ भन्ने छ होइन?
यो बेसारलाई मल प्रयोग गर्नु पर्दैन होला, किनभने पाखामा हुने कुरा हो, माथि जङ्गल छ, माथि सुकेर कुहिएर आएको पानी मल हुने कुरा हो। त्यसो हुनाले बेसार अर्ग्यानिक नै होला जस्तो लाग्छ मलाई। हुन त खोलामा हुने सिमसाग सुद्धो हामी के अरे अर्ग्यानिक खान पाइँदैन, त्यहाँ पनि मल छरेर गर्दो रहेछ, सिस्नुलाई लाउँदो रहेछ मल, होइन। त्यो हिसाबले चाहिँ अब यो चाहिँ त्यस्तो होइन होला भन्ने लाग्छ मलाई। म चाहिँ यो अध्ययन गरेको छुइनँ अझ।
तपाईँ कन्फर्म अन्तमा कन्फर्म राजनीति छोड्ने नि हो तपाईँ?
म छोड्ने हो नि, राईको छोरोले राजनीति गर्छ होइन, राईको छोरोले राजनीति गर्छ
यो त अलिकति भएन नि। तपाईँलाई जनताले तपाईँलाई यति चाहिँ योग्य ठानेर तपाईँलाई वडा अध्यक्ष, सुन्नुहोस् है, जनताले तपाईँलाई योग्य ठानेर होइन वडाको भोलि देशको सांसद बनाउने, मन्त्री बनाउने एउटा सपना देखेर तपाईँलाई वडा अध्यक्ष बनाएको छ।
होइन।
तपाईँ राजनीति छोड्न मिल्छ तपाईँले?
होइन, तपाईँलाई माफ मागेँ नि त यहाँ।
तपाईँले गैर जिम्मेवारी कुरा गर्नु।
होइन, उहाँले चाहिँ प्रश्न गर्नुहुन्छ कि, अनि अब यहाँ चाहिँ उहाँको सेन्स यहाँहरूको सबैको चासो छ नि त।
ठिक छ, तपाईँले होइन सिद्धान्त तपाईँको बदलिएला, धार बदलिएला, सङ्गठन बदलिएला, तर तपाईँले आफ्नो जुन राजनीतिक सिद्धान्त त बदल्नु भयो, के अरे उता गर्नु भएन नि त, बाटो त छोड्नु भएन नि, छोड्नुहुन्छ त?
हजुर। अब यो चाहिँ यस्तो पनि छ, यस्तो पनि हो।
तर जनतालाई निराश बनाउने कुरा गर्नु तपाईँले
यो तरिकाले भनौँ न, धरानको राजनीतिमा आजको जुन राजनीति छ भोलि त्यो हुँदैन। धरान यति परिवर्तनशील छ राजनीतिमा चाहिँ हामीले अब 2 वर्ष छ अझै बाँकी, हामी अहिले आकलन गरेर म यो हुन्छु भनेर जानु त मेरो मूर्खता हो।
होइन। ठिक छ, तपाईँ सांसदै बन्छु, मन्त्री नै बन्छु भन्नु परेन, तर राजनीति छोड्छु भन्नु त गैर जिम्मेवार कुरा हो, हो कि होइन?
किनभने
मैदान छोडेर भाग्नु मिल्छ र पिठ्यौँ देखाएर?
होइन, मैदान छोड्ने चाहिँ होइन कि आम नागरिक भएर सबै होइन, आम छोड्ने, आम राजनीति छोड्ने।
तर एउटा कुरा,
अनि एउटा
तपाईँ राजनीति गरेको कति वर्ष भन्नु त?
मैले त अब 2054देखि म विद्यार्थी हुँदा पार्टीमा प्रवेश गरेर
54 सालदेखि अहिलेसम्म तपाईँले गरेको सारा जीवनको लगानी फेरि अब के माटोमा मिलाइदिने, बालुवामा मिलाइदिने, तपाईँको भनाइ त्यहाँ हो कि
अनि अध्यक्षज्यू, यो जिल्लामा जानु भएको थियो नि हिजो अस्ति भर्खरै, त्यहाँबाट पछिल्लो अपडेट तपाईँलाई के आएको छ?
हजुर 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 केही आएको छैन,
के आएको छैन?
केही आएको छैन,
के आउँछ भन्ने अपेक्षा गर्नु भएको छ?
छैन। मलाई आए पनि हुन्छ, नआए पनि हुन्छ।
धरान नगरमा एमाले सकिएको हो सर?
एमाले छ नि त, अनि कहाँ हो 9वटा वडा त चाहिँ म मात्रै त अहिले कारबाहीमा पर्ने सिलसिला छ।
होइन, तपाईँ त सक्न लाग्नु भएको छ नि त, तपाईँलाई थाहा हो।
हजुर, म त के अरे 9जना वडा अध्यक्ष सिँगै छन्, म एउटा वडा अध्यक्ष त कारबाहीमा परेको छैन।
होइन, तपाईँ गरुङ्गो हुनुभएको छ अरे।
म गरौँ कहाँ हुने गरौँ, यो अहिले एउटा सानो स्कुटीमा आएको।
एउटा कुरा एकदमै तपाईँको अहिले एकदम यो ट्रेन्डिङमा छ, एकदम भाइरल, तपाईँको यो आँखाको आँसुहरू सबैले निहालेका छन् क्या।
हजुर,
तपाईँ वास्तवमा पार्टी छोड्नु पर्यो, एमाले छोड्नु पर्यो भनेर रुनुभएको हो कि अन्य के कुराले हो भन्ने कुरो चाहिँ त्यो जिज्ञासा छ।
अन्य कुरा हो, अन्य कुरा हो।
स्पष्ट पारिदिनुहोस् अध्यक्ष आज।
अलिकति भन्न मिल्छ?
अब यस्तो म पार्टी सुन्नु तपाईँलाई यथार्थ कुरा भनौँ, यो पार्टी मिडिया मार्फत है, मैले चाहिँ सुन्नु न, म चाहिँ त्यो दिन सम्मान खान्छु, सम्मान लिन्छु, मलाई त्यति साथ दिन्छ भन्ने सोचले पनि म गएको होइन।
होइन, तपाईँ रोएको हेरेर अरूको धेरै पनि अरू पनि रोएको छ है तपाईँको कारणले।
म त सधैँको श्रमदाता हो। अनि जाँदाखेरि चाहिँ उहाँहरूले मलाई त्यो खालको सम्मान दिएपछि एक त त्यो साथ देखेर पनि म भावुक बनेँ। अर्को कुरा चाहिँ मेयर साहबले मैले भूमिगत आन्दोलन के अरे यो श्रमको आन्दोलन पनि गरेको छु क्या। पार्टीले नजा भन्दा भन्दै पनि मलाई चाहिँ त्यो जान मन लाग्थ्यो, म गएँ, जान्थेँ होइन।
मतलब मास्क लगाएर लुकी लुकी
हो त्यस्तो कुराहरू चाहिँ उहाँले चाहिँ मलाई चाहिँ मेयर साहबले चाहिँ 10 मनमा एक मन पनि त्यो चाहिँ देखेको छ, थाहा छैन भन्ने लाग्थ्यो मलाई क्या। उहाँले त्यो कुराहरू पनि कुट्याएपछि अझै मेरो चाहिँ भावना कुरेतियो। अनि अब म अलिकति सानो मन भएको मान्छे खुसी पनि सम्हाल्न सक्दिनँ, दुःख पनि सम्हाल्न नसक्ने मान्छे।
अहिले नै भावुक भइसक्नु भएको छ, किन भावुक हुँदै हुनुहुन्छ लु अध्यक्षले बताउँदा अहिले नै भावुक भइसक्नु भएको छ।
अहिले पनि त्यस्तो त्यो भएर मात्रै हो। मलाई त्यो पार्टीले त्यो गरेकोमा, पार्टीले पद छोडाउँदै गरेको कुरामा भन्ने कुरामा मलाई थाहा छैन। मलाई पनि एक दुईवटा नियम कानुन त्यहाँ मैले सुनेको छु, सोधेको छु। मलाई पद हटाउने भनेको उनीहरूले एउटा मरेको खण्डमा, एउटा फौजदारी मुद्दामा र मैले राजीनामा दिएको खण्डमा भनेको, नभए त्यो उपरान्त त त्यो त जनताले दिएको अनुमोदित पद हो।
होइन अध्यक्षज्यू, फेरि त्यहाँनिर तपाईँको पार्टीले चाहिँ तपाईँलाई निष्कासन गरिसकेपछि निर्वाचन आयोगमा सिफारिस गर्यो भने त्यो हुन सक्ने सम्भावना पनि छ नि अर्को।
भयो भने 3 वर्ष गरिहालेँ, अब 1 वर्षदेखि त चुनाव लागिहाल्छ, त्यहाँदेखि त म यताको भन्दा पनि यतैको हो भन्दै तान्दै लाने अवस्था आइहाल्छ। 1 वर्ष त होला नि होइन, पद बिना बस्ने कि।
अब फेरि 84 पनि केही योजना होला नि त, फेरि आउँछु केही गर्छु भन्ने।
योजना मेरो केही छैन, योजना केही छैन, छानेर भोट हाल्ने मन छ त्यो।
अनि कथाले माग्यो भने त आउनु पर्ला नि फेरि।
अब त्यो चाहिँ उहाँ अघि नै रिसाउँदै हुनुहुन्छ कि अब त्यो कुरा चाहिँ अब अलिक पछिको कुरा होला यो, किनभने 2 वर्षको बिचको पिरियडमा नि धरानको राजनीति चाहिँ अरू ठाउँको जस्तो राजनीति होइन क्या।
एकैछिनमा झरी पर्छ, एकछिनमा घाम लाग्छ होइन।
एकैछिन यो भेलटारको मौसम जस्तो हो धरानको राजनीति भनेको, एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा चाहिँ पानी पनि पर्छ क्या। त्यो होइन धरानको चाहिँ बढी बढी गरेर धरानको चाहिँ त्यो खालको स्थिति भएकोले हो।
नेपालकै भनौँ न, धरानको भन्दा पनि नेपालकै भनौँ न, नेपालकै राजनीतिक हो यो।
हजुरको विचारमा
ल भन्नुहोस्, आज साबुन फ्याक्ट्री, सरी साबुनतिरै दिमाग छ क्या, बेसार उद्योग उद्घाटन हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु, हर्षित छु। मलाई पत्र पनि पठाइयो, फोन पनि गरिएको थियो, तर म नगरे पनि आउँथेँ, संयुक्त संसदबाट पनि आउँथेँ, किनभने हजुर आउँथेँ।
तपाईँ यति हम्बल हुनुहुन्छ, धेरै राम्रो। यहाँलाई विशेष धन्यवाद। के छ साथीहरूको अरू प्रश्न छ?
छैन होला, सकियो होला हौ।
होइन, साहबहरूसँग म पनि एकछिन अध्यक्ष साहबसँग एकचोटि मनकै कुरो गरौँ भनेर यसो पोखरा लाँदै थिएँ कि हामी भेट भइहाल्यौँ।
प्लिज प्लिज।
ल हाम्रो।
गर्नु।